मा म उपस्थित भएकी थिएँ। त्यसपछि मैले उहाँहरूलाई वचन दिएको थिएँ कि म गएर हाम्रा बाल साहित्यकारहरू जो जो हामीसित हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा समाजको गठन गर्छु भनेर, तर अझसम्म हामीले समाज गठन गर्न सकेका छैनौँ। र अहिले प्रमोद सरले भन्नुहुँदै थियो कि तपाईँहरूले मातृभाषामा बाल साहित्य, विभिन्न मातृभाषामा बाल साहित्यको कार्यक्रमहरू 3-3 महिनामा गर्नुहुन्थ्यो। मेरो दुर्भाग्य, मैले आज नेवारी भाषामा, नेवार भाषामा प्रस्तुत गरेको यो जुन लोकगीत सम्बन्धी होला, मैले प्रमोद सरलाई भन्दै थिएँ कि जुन चाहिँ तपाईँहरूले यो फ्लेक्समा देखाउनु भएको, यसको अर्थ के हो? र उहाँले भन्नुहुँदै थियो, यो बाल लोकगीतसँग सम्बन्धित छ। र अब म एउटा सानो कुरा गरेर मेरो भनाइ शेष गर्न चाहन्छु। सो के हो भने, सिक्किम विश्वविद्यालय नेपाली विभागमा म विशेष गरेर बाल साहित्य पढाउँछु, अध्यापन गराउँछु। र एकजना विद्यार्थी सन्ध्या राईलाई मैले नेपाली बाल गीतको प्रवृत्तिगत अध्ययन शीर्षकमा एमफिल गराउनलाई मैले पहल लिएँ। र नानीले जब आफ्नो अध्ययन सुरु गर्नुभयो, भारतबाट एउटै पनि नेपाली लोकगीत, बाल लोकगीतहरू एउटै पनि प्रकाशित भएको रहेन रहेछ। र त्यो एमफिल जति पनि सङ्ग्रहमा छापेको छ, सबै नेपालबाट रहेछ। र विशेष गरेर त्यो एमफिलै नेपाल आधारित एउटा एमफिल भएको छ, किनभने हामीले अध्ययन सामग्री लिँदा चाहिँ हामी सङ्ग्रहलाई लियौँ, छरपस्केका एक एक बाल लोकगीतलाई लिँदा हामीलाई गाह्रो हुन्छ या बालगीतलाई लिँदा हामीलाई गाह्रो हुन्छ। सामग्री हामीलाई सङ्कलन गर्न सीमित समयमा हामीलाई त्यहाँसम्म हाम्रो प्रयास पुग्न नसक्ला। यसैले गर्दा सङ्ग्रह हेर्दा हामीले केवल नेपालबाट प्रकाशित नेपाली बालगीत सङ्ग्रह पाएको कारणले गर्दा त्यो एमफिलको लघुशोध प्रबन्ध तयार गर्न नानी सफल हुनुभयो। र यस्तो अवस्था भइरहेको हाम्रो भारतमा अब म हजुरहरूलाई यसरी सदस्यको रूपमा देख्न पाउँदा मलाई खुसी लागेको छ। मलाई भित्रभित्रै आरिस पनि लागेको छ, हामीले किन भारतमा यसरी नेपाली बाल साहित्य समाज गठन गर्न नसकेर एकजुट हुन नसकेको होला भनेर। र निश्चय मेरो यो उपस्थितिले म मेरा बाल साहित्यकार साथीहरूलाई एउटा राम्रो सन्देश लिएर जान्छु, तपाईँहरूको एकताको, तपाईँहरूको योगदानको, तपाईँहरूको कर्मको र तपाईँहरू एकमुष्ट भएर नेपाली साहित्य क्षेत्रमा डटेर काम भएको यो सन्देश म लिएर जान्छु। नेपाली बाल साहित्य समाजलाई धेरै धेरै बधाई अनि हार्दिक शुभकामना छ। धन्यवाद।